दिव्यपुर थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ। अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त। आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा। सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज। गाए गीत समाजको लागि, गल्ती भएमा पाउँ दाजुभाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन। मानिसको दुई दिने चोलामा गयो परन्नी उखडे खोलामा। आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार। कक्षा 9 कि निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसै खेर। गीत गाउँछु सारङ्गी रेटेर, त्यसै रोयो यो घटना देखेर। साउन 10मा आमा गइन् इन्डियातिर, छोरी हिँडिन् होमवर्क गर्न साथीको घरतिर। बेलुकासम्म छोरी आउने कुनै चालचुल छैन, गाउँघरमा सोद्धा खोज्दा अतो पतो छैन। साथी घरमा पुग्दा पनि अतो पतो छैन। भोलिपल्ट 6 बजे बिहान खबर फैल्यो गाउँमा, घोप्टो परे एउटा लास उखु बारी छेउमा। त्यतिखेर आमालाई कस्तो भो, पहाड ढली थिचेको जस्तो भो। बायाँ सुरुवाल खोलेको थियो लास हेर्दाखेरि, बलात्कार गरी फाल्या रहेछन् हेर कठैभरि। खोला छेउमा साइकल थियो आधा डुबेको, रातभरिको झरीले नि किताब नभिजेको। चिसो हावा खप्तडमा चलेन, त्यो दिन गाउँमा चुलो आगो बलेन। तिमी नै हो हाम्रो रक्षक हजार बिन्ती गरी, सत्य के हो पत्ता लगाइदेऊ नेपाल प्रहरी। पोस्टमार्टममा बलात्कार गरेको नै देख्यो, घाँटी थिची थिची मार्या प्रमाण नि भेट्यो। खुल्ला आकाश त्यो उड्ने चरीलाई, आमालाई पिर जिन्दगी भरिलाई। 26 दिनमा पत्रकार सम्मेलन भयो, दिलीप सिंह भन्ने मान्छे प्रहरी खोरमा पाइयो। भदौ 5मा देशैभरि आन्दोलन चर्क्यो, दिलीप दोषी होइन रहेछ बिचमा घर फर्क्यो। भोजपुरको प्याउली मनी यस्तै भएको थियो पहिले, न्याय नपाई बाबु आमा रुँदै बसन् अहिले। दुर्व्यवहार नगरौँ नारीलाई, पिर पर्छ जिन्दगी भरिलाई। असुरक्षित छोरी चेली दिन अनि साँझ, असुरक्षित छोरी चेली दिन अनि साँझ, पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझ, पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझ। दिनै जस्तो छोरी चेली यसरी नै मर्छन्, फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्, फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन्।
नमस्कार। कार्यक्रम तातो बहसको आजको श्रृङ्खला मैले आज अन्य दिनभन्दा केही फरक रूपमा यो कार्यक्रमलाई उठान गर्ने प्रयास गरेको छु। यहाँले हाम्रो कार्यक्रमको टक ओभर या भनौँ धुन सुनिसकेपछि सारङ्गीको धुनमा एउटा गीत सुन्नुभयो, तर यो गीत नभएर एउटा घटना विवरण मैले सुनाएको र आजको विषयवस्तु के विषयमा केन्द्रित पार्न खोजिँदैछ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको होला। 98 दिनभन्दा बढी भइसकेको छ निर्मला पन्त हत्या, जुन दोष बलात्कारपछि हत्या भएको थियो, अझै दोषी पत्ता लाग्न सकेका छैनन्। कुनै निकाय बाँकी छैन धाउन, कुनै ठाउँ बाँकी छैन जान, तर प्रहरी अधिकारीहरूदेखि लिएर उनीहरूको डिएनए परीक्षणदेखि लिएर यो यसका लागि न्यायका लागि आन्दोलन पनि भइसकेको छ, तर अझै पीडित परिवारले न्याय पाउन सकेको छैन, निर्मलाले न्याय पाउन सकेका छैन। अझै पनि न्यायका लागि भौतारिनुपर्ने दिन गएको छैन। यसै विषयमा केन्द्रित हुन्छौँ आज हामी। जसरी अब केही समय बिचमा चाडपर्व परेर पनि होला, फेरि पनि यो जुन निर्मला पन्तको घटनाको केही बिचमा सेलाएको थियो, स्थानीय तहदेखि प्रहरी प्रशासनदेखि न्यायालयदेखि सुरक्षादेखि प्रधानमन्त्रीसम्म सबैकोमा पुगिएको छ, पुग्न बाँकी धाउन बाँकी कुनै निकाय छैन, तर न्याय पाएको छैन अझै। अब न्यायका लागि अझै सङ्घर्ष जारी छ। महिला अधिकार कर्मीदेखि लिएर पीडित परिवार अहिले पनि न्यायको लागि भौतारिरहेको छ। म सुरुमा यसै विषयमा निर्मलाका बुवा यज्ञराज पन्तसँग कुराकानी गर्छु। टेलिफोन सम्पर्कमा जोडिसकेको छु। यज्ञराज सर,
हजुर सर।
अब 3 महिनाभन्दा बढी भइसक्यो, 98 दिन हुँदैछ आज, अझै तपाईँहरू न्यायका लागि भौतारिरहनु भएको छ होइन?
हजुर हजुर सर, त्यही छ सर। यहाँ त रातिको निद्रा दिनको भोगै हराएको छ, त्यो परेसान छ।
यति गर्नुभयो, यति लाग्नुभयो, सबैले सहयोग गरे, तर यो दोषीलाई कारवाही गर्न चाहिँ खै के भएको यस्तो?
त्यही त सर, अब त्यही बुझ्नै नसकिने कुरा छ। सरकारले त्यस्तो हत्यारालाई किन सार्वजनिक गरेको छैन अहिलेसम्म, किन त्यसरी लुकाइरहेको छ? एउटा अपराधीलाई लुकाउनुको लागि यहाँ दर्जनौँ व्यक्तिहरूलाई गोली हानेर सन्ने कुना बाहिरका ज्यानै गुमाएको छ होइन। अब अर्जुन भण्डारा अहिलेसम्म अचेत अवस्थामा छ, 3 महिना भयो त्यहाँ सडिरहेको छ होइन। अब एउटा नेतालाई हल्का सर्दी जुकाम ज्वरो आएपछि विदेशको अस्पतालमा जान धाउँछन् होइन। अब एउटा त्यो त्यस्तो गम्भीर घाइते गोली हानेर त्यस्तो बच्चालाई भइरहेको छ, अहिलेसम्म गरेको छैन। हाम्रो अब आफ्नो टेन्सन त छँदैछ निर्मलाको छोरीको लागि, अब अरूको घाइतेहरूको लागि पनि धेरै चिन्ता भइरहेको छ। तर अहिले मेरो छोरीको न्याय माग्नको लागि माग्दाखेरि त्यसरी गोली हानेर नै गरिदिएको छ होइन। अब त्यसले सरकारले अहिलेसम्म न्याय दिएको छैन होइन, हामीलाई न्याय पाएको छैन। अब नेपाल सरकारले दिएको राहत जो छ नि त्यो लैजाइदिनु पर्यो, त्यो बुझ्नु पर्यो भनेर 2-3 दिन फोन गरेको थियो मलाई सहायक सिडिओ साहबले होइन। त्यसपछि मैले नमानेपछि महिला अधिकार कर्मी लक्ष्मी मल्ल बहिनीलाई पनि भनेको रहेछ होइन, पैसा बुझाउन लगाइदियो भनेर। अनि एक मेरो भतिजा छ एउटा लक्ष्मण भट्ट भन्ने, त्यसलाई पनि भनेको रहेछ होइन। अब त्यति जोर भइरहेको छ उनलाई पैसा बुझाउनुको लागि, मेरो केस कमजोर पार्नलाई अब बम दिदी बहिनीसँग बसेर इन्टरभ्यू दिनु पर्यो भन्ने पत्रकार पनि आएको थियो कि काठमाडौँबाट।
बम दिदी बहिनीका भनाइहरू पनि हिजो अस्ति सार्वजनिक भएका थिए, त्यसमा तपाईँहरूलाई पनि दोष देखाइएको थियो, तपाईँको आफन्तहरूलाई, तपाईँहरूको घर परिवारको पनि डिएनए परीक्षणको कुरा पनि आइरहेको थियो।
अब हजुर हजुर, 4 जनाको डिएनए हिजो फेरि पठाएको छ भनेर आज पत्रिका पढेको थिएँ मैले बिहान अहिले।
हजुर, कसको रहेछ थाहा छ?
अब हजुर, 4 जनाको नाम खोल्न सकेका छैन भने अहिले होइन।
अब कसै गरिबको त्यस्तै, अब कसै निर्दोष व्यक्तिको होला, जसरी कसैलाई फसाउनलाई होला होइन। जसरी अब त्यति प्रमाणहरू सबै नष्ट गरिरहेको छ भने अब निर्मलाको त्यो जो भजानल साहब भन्छ नि डिएनए, त्यो पनि सही हिसाबले तिमीले राखेको छ कि छैन अथवा के को राखेको छ, त्यहाँ राखेको छ कि छैन, त्यसमा पनि त अब विश्वास भने जस्तो कामै गरेको छैन सुरुदेखि नै होइन, विश्वास त छैन। अब बम दिदी बहिनीलाई 3 महिना भइहाल्यो बोल्दा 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 पुरै विश्वले भनेको छ बम दिदी बहिनीहरूलाई कानुन लगाएर त्यहाँ छानबिन गर्नु पर्यो, प्रतिवेदनमा जसको नाम त्यहाँ उल्लेख गरेको त्यसलाई लिएर कारबाही गरेपछि आफै कुरा खुल्दैन सर। अब चोरलाई चोरी गरिस् तैँले भनेर राम्रो हिसाबले भन्दाखेरि मैले चोरी गरेर त भन्दैन नि त सर। त्यही भएर अब सरकारले यस्तो किन गर्दैछ होइन, अब सक्दैन भने सरकारले अपराधी पत्ता लगाउनु भन्नु पऱ्यो नि, हामी सक्दैन भनेर राजीनामा दिनु पऱ्यो गृहमन्त्रीज्यूले।
तपाईँहरूलाई त न्याय दिन्छु भनेर काठमाडौँ गएका बेला भनेकै उन प्रधानमन्त्री गृहमन्त्री सबैले।
हजुर हजुर, अब न्याय दिन्छु भन्ने भन्दा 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 सर अहिले राष्ट्र विदेश गएको बेला प्रधानमन्त्रीज्यूले 12 वर्ष लाग्न सक्छ कसरी भने, के हिसाबले भने उनले यति नजिक छ घटना, जनतालाई तिनले हामी जनतालाई ऊ दिनु पऱ्यो नि त, तिनले अनुमति दिनु पऱ्यो, जनताले 2 दिनमा पत्ता लगाइदिन्छ। तिनले 12 वर्ष लाग्छ कसरी भनिएको छ, जब उनीहरूको सबैको अब मेरो छोरी निर्मला त फर्केर आउँदैन होइन, अब ऊ त गइसक्यो। अब त्यस्ता हजारौँ निर्मलाहरूलाई त्यस्तो बलात्कारबाट बचाउनुको लागि सरकारले के कस्ता कदमहरू चाल्नुपर्छ, त्यसको लागि के गर्नुपर्छ, कसरी अनुसन्धान गर्नुपर्ने हो, त्यसमा जसरी प्रहरीलाई घटनास्थलमा पठाउँदाखेरि प्रहरीलाई तालिम दिया छ कि छैन, तिनीहरूले प्रमाण त्यहाँको भएको कपडाहरू धुने हो कि त्यस्तै फोहोर पानी जस्ता त्यस्तो प्रयोगशालामा पठाउने हो। काठमाडौँ उपत्यकामा 50-50 जना इन्सपेक्टर लेभलका महिलाहरू राख्ने त्यहाँ होइन। हाम्रो यहाँ जिल्लामा चाहिँ त्यस्तो अनाडी जो घटनास्थलमा गएर के गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने थाहा नपाउनेमा महिलालाई किन पठाएको छ सरकारले?
अब त्यो घटनामा जस जसले प्रमाण मेट्यो, एसपी दिल्लीराज विष्ट, इन्सपेक्टर जगदीश भट्टलाई चाहिँ सरकारी सेवाबाट बर्खास्त गरिसकेका छ, केही होला भन्ने आशा छ कि छैन?
हजुर छैन सर, त्यो हामीले प्रहरीलाई बर्खास्त गरेर कारवाही गरेर भनेकै छैन। हामीलाई हतियार चाहियो, अपराधीलाई सार्वजनिक गर भनेको छ होइन। हामीले त्यो प्रहरीलाई उसले गरोस् नगरोस् प्रमाण नष्ट गर्नेलाई त्यो हामीले भनेको छैन। त्यो जसरी हामीलाई हतियार चाहिएको त्यसमा को को मान्छे संलग्न छन्, त्यो बम दिदीबहिनीलाई कानुनको दायरामा किन ल्याउन सकेका छैन सरकारले, किन तिनीहरूलाई त्यति संरक्षण गरेर त्यसरी राखेको छ? त्यो उनीहरूलाई जसरी दुईजनालाई बर्खास्त गरेको छ नि, उनले कसको लागि त्यो प्रमाणहरू मेटाएको छ, उनले या त आफ्नो मुखबाट भन्नु पऱ्यो नि। अब तिनीहरूलाई चाहिँ सजाय गरेर आफू आफ्नो मुखले आफू बताउनुहुन्छ, बताउँदैन नि तिनीहरूले।
यो प्रहरीलाई बर्खास्त गर्नु भनेको सरकारले केसलाई अन्तै मोड्न खोजे आरोप हो तपाईँहरूको त्यसो भए?
अब हो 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 सर, हाम्रो आँखामा फेरि धुलो हान्ने काम गर्दैछ नेपाल सरकारले। त्यति लाटा त हामी छैनौँ नि सर, हामी पनि त भात खान्छौँ नि। अलि दुईजना प्रहरीलाई बर्खास्त गर्ने बित्तिकै भोलिपल्ट उनीहरूको घरमा यहाँ पत्रकार सम्मेलन गराएको छ, हाम्रो श्रीमानलाई बोलीको बोका बनायो भनेर होइन। अब उनीहरूलाई बोलाउँदाखेरि हामीले त्यो घरमा करेक्टरलेस केटी छन्, आमा बुवा दार्चुला बस्छन् भनेर जगदीश भट्टले 10 चोटि फोन गरेको छ त्यहाँ दुईजनाले, भने भोलि फोटोसहित लिएर आउनु होला, त्यो घरमा त्यस्ता केटीहरू छन्, आमा बुवा यहाँ बस्दैनन् भनेर त्यति थाहा पाउँदा पाउँदै उनीहरूले त्यो रोशनी बमलाई फेरि स्कुलमा भर्ना गर्न पनि किन गयो? उसको बुवा त त्यो होइन नि
को गए?
त, जगदीश भट्ट होइन।
उनलाई स्कुल भर्ना गर्न गए? हजुर फेरि।
हजुर हजुर, एकगेरा सरको म भाइ हुँ भनेर एक दुईवटा स्कुलमा यहाँ गएर रहेछन् भर्ना गर्नको लागि। अब पछि त्यहाँका टिचरहरू मलाई चिन्थ्यो, भनेको थियो यस्तो पातलो पातलो लामो लामो मान्छे थियो, कालो कालो चस्मा लगाउनेवाला भनेको थियो होइन। अब त्यसको त एकजना सरको भाइ आउने गर्छ, तिनै निक्लिन्छ नि सर। अब त्यहाँ जुन स्कुलमा निर्मला पढ्थ्यो नि, त्यो स्कुलमा 3-4 दिन गए। पहिला रोशनीका बुवा गए होइन सर्टिफिकेट माग्नलाई। त्यसपछि सरले भने स्कुल पढाइ चालु भइसकेको छ होइन, रोशनीको जिम्मेदारी म लिन्छु, स्कुलमा तपाईँ पुर्याइदिनु होइन बाटोबाट, अब स्कुलभरिको जिम्मा म लिन्छु, त्यसपछि लगेर जानु होला, कसैले बोल्दैन उसँग भन्दाखेरि नानी म यहाँ पढाउँदैन, म दार्चुला लग्छु भन्ने रहेछ होइन। त्यसपछि हेड सरले नानी मलाई कारबाही हुन्छ, त्यसरी यो केसको छिनोफानो नहुन्जेलसम्म म सर्टिफिकेट दिन सक्दैन भनेर पठाएपछि भोलिपल्ट एकजना सिभिलमा पढाइलाई लगेर गएर रहेछ। त्यो अनि त्यसपछि त्यहाँ पनि सरले भनेर चाहिँ मेरो नाममा बरु मुद्दा हाल्नु म दिँदैन भनेपछि फेरि फोनबाट धम्की आएर रहेछ त्यहाँ।
भने अब त्यो न्याय दिने विचार भयो सरकारले त्यस्तो किन गर्छ सर? अहिलेसम्म केही त हुन्थ्यो, हामीले अलिकति पाउँथ्यो होइन। अब जति बेला पुलिस जान्छन् हाम्रो घरमा त्यति बेला हामीलाई आशा हुन्छ के न के खबर लिएर आया होलान्, के के छ आज भनेर हुन्छ। अब त्यहाँ कुरा अर्कै हुन्छ। उखुबारीमा अहिले दुर्गा सिंह एसपी जो आएका छन् नि, अब उखुबारीमा घटना भएको एकजनाले गरेको सहमतिमा भएको भन्दैछ। 2 महिना अगाडि दिल्ली र बिष्टजी हुने बेला 4-5 जनाले सामूहिक बलात्कार गरेका छन् होइन। घटना एकदम गोप्य ठाउँमा घरभित्र भएर फाल्नको लागि त्यहाँ लगिया हो भनेर पहिलाको सबैले त्यो भन्यो होइन। अब त्यस्ता निर्दोष व्यक्तिहरूलाई 6-7 जनालाई सार्वजनिक गरेका छ सरकारले त्यो केसमा। भने अब दिलीप सिंह बिष्टलाई अहिले काठमाडौँमा 6 महिनाको लागि एडमिट गरिरहेको छ भने।
मानसिक समस्या भएर?
मानसिक समस्या बढी भयो सर, पहिला त्यस्तो थिएन भन्यो होइन। काठमाडौँ लगेर त्यसलाई करेन्ट लगाउने के के गरिया रहेछ होइन। अब त्यसपछि घरमा आएर उसले केलाको रुख काटिदिने होइन, अम्बाको बोटा काटिदिने, रातिको 2 बजे पनि उठेर नलमा नुहाउने होइन, एउटा कोलगेट पेस्ट पुरा एकैचोटि मन्जन गरेर सिद्ध्याइदिने होइन। अब त्यस्तो गर्दै थियो। अस्ति त्यहाँ काठमाडौँ लगेर 6 महिना राख्नुपर्ने भनेर 6 महिनाको लागि राखेको छ। अब सुरुमा हाम्रो गृहमन्त्रीज्यूले बोल्नुभयो नि संसदमा, एउटा कैलालीका जीवन घरती मगर र कञ्चनपुरका दीपक नेगीलाई सार्वजनिक गर्यो होइन। अब त्यसपछि चक्रदेव बडु, हेमन्ती भट्ट हेर्नु सर, तल टाउको खुट्टा माथि गरेर त्यसरी यातना दिनु पाइने त्यसलाई, जसले हाम्रो छोरीलाई बोलाएर घरमा लगिया छ होइन, उसको घरबाट बाहिर आएको एउटा सानो दुधे बच्चाले पनि देखिया छ, मैले निर्मलालाई देखाएको थिएँ बाटोमा भनेपछि म शङ्का गर्ने थिएन। दोस्रो कुरा, निर्मलाले जाने बेला कहीँ जान्छु भनेर सोद्धाखेरि पुलिसले त्यो 11 गतेको दिन बिहान त्यसो घरनिर मेरो जेठो छोरीको सामनेमा बुवाको यहाँ जान्छु कि 4-5 दिन बस्नलाई भनेर भनेको थियो भने होइन। अब बुवाकोमा त निर्मलालाई थाहा थियो होइन, बुवा घरमा छैन इन्डिया छ भनेर होइन। अब रोशनीलाई थाहा थिएन, त्यही भएर उसले आफू बच्नको लागि केही न केही छ त्यसमा, किन झुटा बोलेको त्यसले भनेर मैले डिएसपी साहबको सामने दुइटालाई बसाएर सोधेँ। रोशनीले मेरो जेठी छोरीलाई यति डाँट्यो, यति गाली गर्यो भने मलाई त बस्न दिएन त्यहाँ, रात दिनको फरक भइरहेको छ पहिलाको भन्दा रोशनीलाई अहिले भनेर भनेको थियो कि त्यो दिन।
अनि अहिले चाहिँ प्रहरी प्रशासनले के गरिरहेको छ अनि अब तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ?
अहिले प्रहरी प्रशासनले केही पनि गरेको छैन सर, हाम्रो घरमा अहिले गएको छैन। अस्ति दुर्गा सिंह गएको थियो भने मेरो छोरीले भनेको थियो होइन, म घरमा थिएँ त्यो बेला, बजारतिर आएको थिएँ। अब आज फेरि हामी धनगढीतिर आउन लाग्छौँ। अस्ति यापन पत्र बुझायौँ फेरि हामीले नेपाल सरकारलाई छिटोभन्दा छिटो हामीले हत्यारा सार्वजनिक गर्नु पर्यो भनेर। फेरि आज प्रदेश सरकारलाई बुझाउने भने हामी धनगढी आउन लाग्छौँ अहिले 10-11 बजीतिर।
हजुर।
अहिले प्रहरीले केही पनि गरेको छैन सर। घटना त्यहीँ भएको 5-6 वर्ष पहिला त्यो खोलाको छेउमा जहाँ साइकल भेटिएको थियो नि, त्यो ठाउँमा कसै सिङ्गल महिलाले, केटीहरूले एउटा पागल जस्तो मान्छेलाई देख्थ्यो भन्यो होइन। अब त्यो 6-7 वर्ष पहिला देखिन्थ्यो र यो पालि त देखिएको छैन यो साल भनेर भन्दैछन् कसैले पनि। त्यो पनि दुईजनाले कसैले नदेख्ने, एउटा सिङ्गल महिलाले मात्रै देख्ने कि पुरुषले कसैले नदेख्ने। त्यो मान्छे अब भूत हो या त्रास हो या त्यो पहिला कहीँबाट आएर त्यस्तो पागल कोही बस्थ्यो कि अहिले त्यस्तो मान्छेलाई खोजी भएर उ गर्दैछन् कि अब त्यो केसलाई ढाकछोप गर्ने क्रममा छन्, अरू केही छैन सर।
भनेपछि अझै पनि न्यायका लागि लडाइँ लड्नुपर्ने नै छ होइन?
हजुर, धेरै सर, धेरै। रातभरि हिजो सुतेको छैन। यहाँ बजारमा एक दुईजना मान्छेलाई कसैलाई केही थाहा छ कि भनेर यसरी सोधौँ भनेर आएको थिएँ।
हजुर।
अब को बताउने भयो सर त्यस्तो? अब हामीले राम्रो दिया हौँ उनलाई, एउटा मेमोरी जस्तो पेनड्राइभ जस्तो त हुन्छ त्यो हार्ड डिस्क भनेको होइन, त्यो हामीले राम्रै दिया हौँ भन्छौँ सर।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, हुन्छ सर, हुन्छ, ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निर्मला पन्तका बुवा यज्ञराज पन्त। पछिल्लो समय 3 महिनाभन्दा बढी समय भइसकेको छ, अझै निर्मला पन्तका दोषीहरू को हुन्, के भएको थियो घटना भन्ने कुरा घटना गर्भमै रहेका बेला फेरि पनि प्रदेश सरकारलाई धनगढी आएर ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यस विषयमा भन्नुभयो र अझै न्याय पाउने आशा छैन। विभिन्न टोलीहरू गठन भए, अनुसन्धान भए, सरकारी प्रतिवेदनमा पनि प्रमाणहरू मेटाउने, गल्ती भएको, लापरवाही भएको प्रमाण मेटाउने प्रयास भएका कुराहरू उल्लेख गरिए, तर अझै पनि घटना पत्ता लागेको छैन भने जसरी अब फेरि थप घटनास्थल आसपासका मान्छेहरूको चाहिँ अब डिएनए परीक्षण भएको छ भन्ने पनि सुन्नमा आएको छ। केही व्यक्तिहरूको डिएनए परीक्षणका लागि काठमाडौँ पठाइएको खबर पनि आएको छ भने अधिकार कर्मीहरूले पनि दोषीलाई पत्ता लगाएर दोषीलाई कानुनी कारवाहीमा ल्याउनका लागि प्रयास गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्। उनीहरूले महेन्द्रनगर, धनगढी, काठमाडौँ लगायत देशका धेरै ठाउँमा आन्दोलन गरिसकेका छन् र खास गरी यो घटनामा संलग्न दोषीलाई कारवाही हुनुपर्छ, कानुनी कारवाही हुनुपर्छ भनेर आन्दोलन पनि भएको छ र यो आन्दोलन जारी नै रहेको छ। र म यसै विषयमा महिला अधिकार कर्मी शारदा चन्दसँग कुराकानी गर्न गइरहेको छु। शारदाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
फेरि पनि तपाईँहरू बिचैमा केही सेलाउनु भएको थियो, आज 98 दिन भयो, फेरि जुर्मनाउन थाल्नु भएको छ निर्मलाको न्यायको लागि, होइन?
होइन, हामी सेलाएको पनि छैनौँ, नेपाल सरकार सेलाएको छ। कञ्चनपुरवासी प्रदेश नम्बर 7 सेलाएको पनि छैन। हामी निरन्तर शान्तिपूर्ण आन्दोलनमा यो के भन्नु लाचारी सरकारलाई दबाब दिइरहेका छौँ।
अब तपाईँहरूले सुरुदेखि घटनाको केही दिन पछिबाट लगातार आन्दोलन गर्दा त अहिलेसम्म केही भएको छैन, काठमाडौँसम्म पुग्दा त केही भएन। अब अझै लड्दाखेरि यो न्यायका लागि तपाईँहरूले थालेको अभियानले सार्थकता पाउला र?
एकदम पाउँछ। मान्छे भन्छन् सास छन्जेलसम्म आस, निर्मलाले न्याय नपाउन्जेलसम्म कञ्चनपुरका वासी, राष्ट्रका वासी निर्मलाको न्यायको लागि लड्नेछन् र हामीलाई विश्वास छ नेपाल सरकारले न्याय दिन्छ र नेपाल सरकारले यदि न्याय दिएन भने हामी नेपाल सरकारलाई बाध्य गराउनेछौँ घुँडा टेक्न। नेपाल सरकारले न्याय दिनै पर्छ।
तपाईँहरूले विभिन्न निकाय धाउनुभयो, धनगढी, काठमाडौँ, महेन्द्रनगर यति निकाय धाउनुभयो, आन्दोलन गर्नुभयो, अनसन बस्नुभयो। अहिलेसम्म चाहिँ किन यो सरकारले तपाईँहरूको त्यो कुरालाई, पीडित परिवारको कुरालाई नसुन्या हो त?
हो, त्यही हामीलाई अचम्म लागिरहेको छ। आज यही घटना पोखरामा घट्छ, प्रहरीले 5 घन्टामा अपराधीलाई समात्न सफल हुन्छ। यही नाबालिका बलात्कारपछि हत्या पूर्वमा हुन्छ, प्रहरी 2 घन्टामा समात्न सफल हुन्छ। आज त्यही घटना 13 वर्षकी बालिका प्रदेश नम्बर 7 कञ्चनपुर जिल्लामा बलात्कारपछि हत्या हुन्छ। आज 98 दिन हुँदा पनि यो सरकारले सुन्दिन्न। त्यसको एउटै कारण हो, प्रदेश नम्बर 7 का जनतालाई अवहेलना गरेको, प्रदेश नम्बर 7 का जनतालाई सौतेनी व्यवहार गरेको र प्रदेश नम्बर 7 का जनता यो नेपालको नागरिक होइन भन्ने प्रमाणित जस्तो नेपाल सरकारले गरेको र नेपाल सरकारको मनमा भएको जस्तो लाग्छ। आज जुनसुकै ठाउँमा पनि पूर्व कुरा गर्नु पर्दा यही घटना घट्छ, प्रहरीले तुरन्त कानुन कटमा उभ्याउँछ, सरकार एकदम चासो लिएर एक्टिभ भएर सफल हुन्छ भने आज वास्तविक प्रदेश नम्बर 7 का जनतालाई अवहेलना गरे हो त यो सरकारले भन्ने क्वेसन पनि जनताको उठिरहेको छ र जनताले यो पनि बुझ्न चाहेका छन्। अचम्म लागिरहेको छ हामीलाई, को त्यति शक्तिशाली हो यो नेपाल सरकारले सार्वजनिक गर्न सकेको छैन। आफू यति ठुलो शक्तिशाली पीएमज्यू र गृहमन्त्रीज्यू र आफ्नो यति ठुलो शक्तिशाली पार्टीलाई किन दाउमा राखिरहनु भएको छ, किन पार्टीलाई धरातलमा पारिरहनु भएको छ, यो हामीले बुझ्न सकेका छैनौँ। हिजोको दिनमा भन्थ्यौँ हामी, को होला यति ठुलो शक्तिशाली, चाहे को हो त, ठुलो पैसावाला हो कि ठुलो पावरवाला हो कि राष्ट्र र अन्तर्राष्ट्रको राजनीतिक कर्मी हो, को हो यो भनेर हामी अल्मलिरहेका थियौँ भने जो आज नेपाल सरकारले तपाईँको जो प्रहरीलाई बर्खास्त गरिरहेको छ र यो नौटङ्की नाटक गरेको देख्दा हामीलाई लागिरहेको छ कहीँ प्रहरीले बलात्कारपछि हत्या गरेको त होइन, फेरि हामीलाई शङ्का लागिरहेको छ।
अब हजुर,
नत्र को हो त, को हो प्रहरीले, नेपाल सरकारले गृहमन्त्रीले बर्खास्त मात्र बर्खास्त किन गरिरहेको छ? राष्ट्रका जनता, प्रदेश नम्बर 7 का जनताको चाहना त प्रहरीलाई बर्खास्त गर्नुपर्छ, प्रहरीलाई कारवाही गर्नुपर्छ भन्ने आवाज त होइन नि। निर्मलाको हत्यारालाई कानुनको कठघरामा उभ्याइदेऊ, शान्ति सुरक्षा कायम गरिदेऊ मात्र त उहाँहरूको आवाज थियो, चाहना थियो भने आज जो प्रहरीलाई उहाँले चाहिँ एकमाथि एक अझ सुनिरहेका छौँ, 2-3 फेरि बर्खास्त गर्ने तयारीमा नेपाल सरकार छ। यो नौटङ्की नाटक जनतालाई अल्मलाइरहने काम किन यो नेपाल सरकारले गर्नु पर्यो, यो गृहमन्त्रीले गर्नु पर्यो? म त भन्छु के यसमा अब निर्मलाको बलात्कारपछि हत्या जो यो घटना छ त्यसमा सङ्कलन कोही प्रहरी त छैन।
अब यो शङ्का भइरहेछ, कञ्चनपुरका जनतालाई यो शङ्का भइरहेको छ।
अब तपाईँहरूले हजुर जस्तो
र त्यसैले यदि बलात्कार र हत्या ती प्रहरीले गरेका हुन् भन्ने नेपाल सरकारसँग प्रमाण छ भने जो कार्य समितिहरू आए उहाँले त्यो प्रतिवेदनमा त्यस्ता कुराहरू उल्लेख गर्नुभएको छ भने अब उहाँहरूलाई बर्खास्त मात्र होइन, निर्मलाको हत्या बलात्कार अभियोगमा फौजदारी अभियोगमा मुद्दा चलाउनु पर्छ, नत्र भने नौटङ्की नाटक यो सरकारले बन्द गरे हुन्छ।
अब पहिला योभन्दा अगाडि पनि केही व्यक्तिको डिएनए परीक्षण गरेको थियो, त्यो डिएनए मिलेन। अनि त्यसपछि जुन नक्कली दोषी थिए तिनको पनि डिएनए परीक्षण गरेको थियो, त्यो पनि मिलेन। फेरि हिजो मात्र एउटा खबर आएको छ कि अब त्यो घटना स्थलको आसपासका मान्छेहरूको पनि डिएनए परीक्षणका लागि के भन्छ डिएनए परीक्षण गर्नका लागि नमुना सङ्कलन गरिएको छ हिजो मात्रै भन्ने कुरा पनि आएको छ। त्यसले केही हुन्छ?
मैले अघि भनिसकेँ, यो नौटङ्की नाटक र जनतालाई अल्मलाइरहने काम, जनताको आँखामा धुलाउने काम तुरन्त यो गृहमन्त्री यो सरकारले रोक्नुपर्छ, पीएमले रोक्नुपर्छ। जानी जानी यति प्रमाण नष्ट गरेको छ। निर्मलाको आङका लुगा सहित तपाईँको चाहिने महाकालीमा लगेर प्रहरीले जलाएको छ। निर्मलाको लास साउन 11 गते भेटिसकेपछि घटनास्थल सिल गरेन। निर्मलाको आङमा लागेको सुरुवाल धोइयो, त्यही जम्मा भएको पानी पानीले धोइयो। निर्मलाको गुप्त अङ्ग त्यही पानीले धोइयो, जो अहिले तपाईँहरूको मिडियामा भाइरल भएको छ। यति प्रमाण नष्ट गर्यो भने के साँच्चै त्यो प्रहरीले तपाईँको निर्मलाको कुनै त्यो डिएनए राख्यो होला त? प्रयोगशालामा पठाउनको लागि त्यस्तो प्रमाण नमुना राख्यो होला त? आज यो जनताले बुझ्न चाहेका छन्, आज यो जनतालाई किन बेकुफ बनाइरहेको छ यो गृहमन्त्रीले? म गृहमन्त्रीलाई भन्छु, त्यसैले जानी जानी यति प्रमाण नष्ट गरेको छ, त्योभन्दा ठुलो प्रमाण के चाहिन्छ अपराधीलाई कानुनको कटघरामा उभ्याउन? म यहाँ ठोकुवाको साथ भन्छु, यो नेपाल सरकारले यो डिएनए तपाईँको अस्ति गरायो, मेच भएन, 3 जना गरायो, एसपी तपाईँको चाहिने एसपीको छोरा, मलाई लाग्छ भूपेन्द्र विष्टज्यूको छोरा, 3 जनाको अस्ति भर्खर गराइयो भने डिएनए त्यतिखेर मेच गरेन, डिएनए थिएन। निर्मलाको डिएनए कसले राख्यो त? आज राख्ने व्यक्ति को? को प्रहरी हो? को डाक्टर हो? यदि अब नेपाल सरकारले फेरि डिएनए कुराहरू ल्याइरहेको छ, अब नेपालका जनताले अब यो बुझ्छन्, यो बुझ्न चाहेका छन्, त्यो डिएनए चाहे कपाल, चाहे नङ, चाहे नङभित्र अट्केका वा शरीरमा टाँसिएका कुनै पनि XYZ निर्मलाको डिएनए कुन डाक्टरले राखेको, कुन प्रहरीले राखेको, त्यसको नामसहित उहाँले किटानी किटानी गरेर सार्वजनिक गर्नुपर्छ। निर्मलाको डिएनए नमुना सबै जानी जानी कसको आदेशमा ग्राइन्डिङ डिजाइन गरी पुरै प्रमाण नष्ट गरिएको छ। र त्यसैले अब जनताले विश्वास गर्दै गर्दैन। नेपाल सरकारले यसको डिएनए, उसको डिएनए, उसको डिएनए, अब हामी प्रयोगशालामा नमुना लग्छौँ र त्यसपछि रिपोर्ट आउँछ, जो रिपोर्ट मेच गर्छ त्यही नै निर्मलाको हत्यारा हो भन्ने नाटक गरिरहेको छ। फेरि नेपाल सरकारको निमुखा गरिब निर्दोष जनताका छोरालाई फसाउने यो षड्यन्त्र हो। र यदि निर्दोषी कोही अब फस्यो भने कञ्चनपुरका जनता चप लागेर बस्नेवाला छैन। म यहाँ ठोक्का साथ भन्छु, हत्यारा को हो कञ्चनपुरको प्रहरीलाई थाहा छ हत्यारा को हो। यो 5वटा जो कार्य समिति नेपाल सरकारले नौटङ्की नाटक गरेर गठन गरेको समितिलाई पनि थाहा छ हत्यारा को हो भनेर। हत्यारा को हो भने गृहमन्त्रीज्यूलाई थाहा छ, हत्यारा को हो भने पीएमज्यूलाई थाहा छ। नत्र भने यो नौटङ्की नाटक किन गर्नु पर्यो? डिएनए टेस्टको यो नाटक किन गर्नु पर्यो? हत्यारा त मलाई थाहा छ नि, जानी जानी यति प्रमाण नष्ट गरेको छ, त्योभन्दा ठुलो प्रमाण के हुन्छ हत्यारालाई कानुनको कठियामा उभ्याउन? उहाँलाई थाहा छ नि हत्यारा को हो भनेर, थाहा छ नि उहाँहरूलाई। फेरि किन चाहिँ बलिको बोका सबैलाई बनाइरहनु भएको छ? किन नौटङ्की नाटक गरिरहनु भएको छ उहाँ? यो हाम्रो अहिले नेपाल सरकारलाई क्वेसन पनि गर्न चाहन्छु, किनभने तपाईँलाई अहिले प्रहरीलाई देख्नुभयो तपाईँले, म हाने जस्तो गर्छु त रोए जस्तो गर, सर्प पनि मरोस् लट्ठी पनि नटोस् नाटक गरेको गृहमन्त्रीज्यूले के गर्नुभएको?
बर्खास्त, भविष्यमा अयोग्य नठहर्ने गरी बर्खास्त गरिएको छ। उहाँलाई के गरेको? जनतालाई अल्मने काम गर्नुभएको? साँच्चै उहाँले बर्खास्त गर्नुहुन्छ भने फौजदारी अभियोग मुद्दालाई बर्खास्त गर्नुपर्छ नि। ऐनमा संविधानमा व्यवस्था छ नि, नेपाल प्रहरी ऐनमा व्यवस्था छ नि। के गरेको? के अल्झाउन खोजेको? उहाँलाई फेरि अदालतको बाटो खुला छोडिदिएको? अदालतको बाटो खुला छोडिसकेपछि भोलि उहाँ फर्केर तपाईँको अदालतले फैसला गरिसके, सफाइ पाइसकेपछि उहाँ फेरि पुनः बहाली हुँदैन। तपाईँलाई पत्रकारज्यूलाई अधिकार छ त्यो फाइल रेडी गर्न, घटना मुचुल्का रेडी गर्न तपाईँलाई अधिकार छ, जनतालाई अधिकार छ, नागरिक समाज र अधिकारकर्मीलाई अधिकार छ? छैन हामीलाई अधिकार। भोलि ती सबै प्रमाणहरू जुटेर एउटा मिसल तयार गरेर, मिसन तयार गरेर अदालतमा पेश गर्ने अधिकार प्रहरीलाई छ। भोलि पक्कै यो ग्राइन्डिङ डिजाइन भएको यो निर्मलाको यो प्रमाण नष्ट गर्नको लागि जो एउटा ग्राइन्डिङ डिजाइन गरिएको छ, ती डिजाइन गर्ने व्यक्तिहरूले पनि भोलि तपाईँका त्यस्तै फाइलहरू रेडी गरेर अदालतमा पेश गरिसकेपछि अदालतले त्यही फाइललाई टेकेर नै प्रहरीले बनाएका मुचुल्का प्रमाण पत्रलाई टेकेर भोलि श्रीमान सम्मान्य अदालतले तपाईँको चाहिने फैसला गर्छ। तपाईँले हामीले भनेका, जनताले भनेका मुखका कुराहरू उहाँले चाहिने सुनेर फैसला गर्नुहुन्न, उहाँलाई प्रमाण चाहिन्छ भने भोलि उहाँले त्यही प्रमाण रेडी गर्नुहुन्छ, मजाले उहाँहरू चाहिँ तपाईँको सफाइ पाउनुहुन्छ, अदालतबाट पुनः बहाली हुन्छ। त्यसैले नौटङ्की नाटक बन्द नगर्नुहोस्, यो बन्द गर्नुहोस्। निर्मलाको हत्यारा को हो, हत्यारालाई कानुनको कटघरामा ल्याउनुहोस्, बाहिर ल्याइदिनुहोस्, यो नाटक बन्द गरिदिनुहोस्। अब जनतालाई दुःख दिने काम नगर्नुहोस्। यो नेपाल सरकारलाई म सल्लाह सुझाव पनि दिन चाहन्छु। एउटा सानो म समाजसेवी, म वृद्धाश्रमको असहाय बुढाबुढीको गु पिसाब सोर्ने अधिकार कर्मी हुँ। म उहाँलाई एउटा सानो यो सल्लाह पनि दिन चाहन्छु, सुझाव पनि दिन चाहन्छु।
जस्तो तपाईँहरू अब आज धनगढी पनि आउँदै हुनुहुन्छ, फेरि अब महेन्द्रनगरबाट पनि अस्ति ज्ञापन पत्र बुझाउनु भयो, काठमाडौँसम्म पुग्दा त के भएन, अब फेरि यो धनगढीबाट महेन्द्रनगरबाट ज्ञापन पत्र बुझाएर के होला? तपाईँहरूको आउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ आज?
अब केही भएन भन्न त तपाईँहरूले पनि मिलेन। काठमाडौँ गइसकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय जग हल्लिएको छ। तपाईँहरू पत्रकारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पुरै काठमाडौँ गइसकेपछि पुरै मिडियाहरूमा पहिलो पेजमा निर्मलाका आमा बुवाको फोटोसहित निर्मलाको केसलाई बाहिर ल्याइदिनु भएको छ। आज डगमगाएको छ, राष्ट्र डगमगाएको छ र हामी फेरि पनि विश्वास गर्छौँ, हामी निराश भएका छैनौँ, अझ हामी हिम्मत हारेका छैनौँ। निर्मलाको न्याय दिनको लागि हामी प्राण त्याग्न पनि तयार छौँ र निर्मलालाई न्याय दिएर छोड्छौँ। यो लाचारी सरकारलाई भुवाँ टेक्न प्रदेश नम्बर 7 का जनता, राष्ट्रियका जनताले बाध्य गराउनेछ। र आज हामी तपाईँको 11:30 बजे महेन्द्रनगरदेखि धनगढी मुख्यमन्त्रीज्यूलाई हामी अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउन जाँदैछौँ। हामी उहाँलाई 27 गते, यही 27 गतेसम्मको टाइम दिन्छौँ र 27 गतेसम्म उहाँले वास्तविक हत्यारालाई कानुनको कटघरामा उभ्याउनु भएन भने त्यसपछि हाम्रो शान्तिपूर्ण सशक्त आन्दोलनमा हामी उतर्नेछौँ र नेपाल सरकारले न्याय दिनुपर्छ। के वास्तविक कञ्चनपुरका निमुखा हामी गरिब जनताको लागि न्याय मरेको हो त? आज यो पनि क्वेसन गर्न चाहन्छु नेपाल सरकारलाई। त्यसैले कञ्चनपुरका वासीले, राष्ट्रका वासीले न्याय पाउनेछन्, नेपाल सरकारले न्याय दिनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। र हजुरले यसरी श्रोतामाझ यो निर्मलाको न्यायको लागि दबाब दिन फेरि यो मेरो यो चाहिँ कुराहरू पुगाइदिनु भएकोमा एफएमको उत्तर प्रगतिको कामना गर्दै धन्यवाद। हस्, नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो शारदा चन्द अधिकार कर्मी, निर्मला पन्तको यो घटनासँग सम्बन्धित। र अहिले फेरि घटना आसपासका केही व्यक्तिहरूको डिएनए परीक्षणको कुरा उठिरहेको छ। यहाँनिर म एउटा अन्तर्राष्ट्रिय क्षेत्रको प्रसङ्ग उठाउन चाहन्छु, ठ्याक्कै मिल्छ। 20 वर्षपछि एउटा घटना पत्ता लागेको छ। म थोरै त्यसको घटना विवरण भनौँ। यो घटना चाहिँ नेदरल्यान्डको हो। नेदरल्यान्डमा पनि 11 वर्षको एउटा किशोर निकी भेस्टापेन हराएका थिए र उनको लास फेला परेको थियो दोस्रो दिन र नाङ्गो अवस्थामा, र लासको प्रकृति हेर्दा यौन दुर्व्यवहार भएको जस्तो देखिन्थ्यो, तर पोस्टमार्टममा मृत्युको कारण प्रष्ट भएन। हत्यारा पत्ता लगाउन डच प्रहरीले धेरै अनुसन्धान गरे, तर अनुसन्धानबाट कुनै छेउटुप्पो पत्ता लाग्न सकेन। लामो समयसम्म हत्यारा पत्ता लाग्न नसकेपछि जसरी अहिले निर्मला पन्तको घटनापछि नेपाल प्रहरीको आलोचना भइरहेको छ, डच प्रहरीले पनि आलोचना खेप्नु पर्यो। कैयौँ अनुसन्धान टोली बने, विघटन भए, तर नतिजा शून्य। निकीको शरीरमा अरूको डिएनए पनि भेटिएन।
भेटिएको ठाउँ नजिकै एउटा टिस्यु र चुरोटको ठुटो भेटियो, जसमा मानव डिएनएको नमुना थियो। 1999देखि सन् 2000सम्म घटनास्थलमा भएका 35 जनाको डिएनए टेस्ट गरियो। त्यो डिएनए टेस्ट गर्दा पनि सबको रिजल्ट नेगेटिभ आयो। हत्या भएको 12 वर्षपछि निकीको शरीरमा चाहिँ अरूको डिएनए पनि भेटियो। त्यसपछि 80 जनाको डिएनए स्याम्पल लिएर परीक्षण गर्यो। अझै पनि केही पत्ता नलागेपछि ती किशोर सहभागी भएको समर क्याम्पका 7 वर्ष अगाडि मरिसकेका प्रोफेसरहरूको पनि शव उत्खनन गरेर डिएनएको स्याम्पल लियो। त्यसबाट पनि म्याच भएन। त्यसपछि यसै वर्षको सुरुमा सन् 2018को जनवरीमा चाहिँ लिम्बर्ग, जुन नेदरल्यान्डको प्रान्त हो, त्यो प्रान्तका 21,500 पुरुषलाई डिएनए स्याम्पल दिन घोषणा गरियो र डच इतिहासमै सबैभन्दा ठुलो डिएनए स्क्रिनिङ गरिएको कार्यक्रम थियो, जुन फेब्रुअरीदेखि जुन महिनासम्म 15,000 भन्दा बढीको स्याम्पल सङ्कलन भएको थियो। अन्ततः 20 वर्ष पुरानो हत्याको रहस्य पत्ता लगाउन यसैले सघायो। एक 55 वर्षीय पुरुष जोस ब्रेचको डिएनए निकीको लुगामा भेटिएको डिएनएसँग मिल्यो र ब्रेचले यसअघि बच्चाहरूलाई यौन दुर्व्यवहार गर्ने गरेको पनि खुल्यो। हत्या भएकै बेला उनी घटनास्थल वरपर भएको, तर उनले पहिले नै पत्ता लागिसकेको थियो। ब्रेन्च आफैले डिएनए स्याम्पल त दिएका थिएनन्, तर उनका एक आफन्तले डिएनए स्याम्पलको मद्दतले प्रहरीलाई सर्च गर्न मद्दत गरे र उनी 20 वर्षपछि पक्राउ परेका छन्। कतै यस्तै हुने त होइन यहाँ पनि भन्ने प्रसङ्ग उठिरहेको छ। र यो प्रसङ्ग मैले यहाँनिर जोडेँ। यो एउटा ठ्याक्कै करिब करिब निर्मला पन्तसँग सम्बन्धित होइन, एउटा यस्तो घटना हो जसले 20 वर्षसम्म गर्भमा रहेर खोज्यो र यस्तै प्रकृति, यस्तै शैलीले नेपाल प्रहरीले अनुसन्धान गर्ने प्रयास गरेको छ। हामीले प्रहरी प्रवक्ता उत्तम सुवेदीसँग पनि सम्पर्कको प्रयास गरेका थियौँ, उहाँलाई सम्पर्क हुन सकेको छैन र आजको कार्यक्रम यहीँनिर टुङ्ग्याउँछौँ। भोलि नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार, शुभ प्रभात।